बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी बाइबलको एक अत्यन्तै महत्त्वपूर्ण पदको बारेमा कुरा गर्न गइरहेका छौँ। यो पदले तपाईँ र मेरो जीवनमा परमेश्वरले राखिदिनु भएको वरदानको बारेमा बोल्न सिकाउँदछ। यो पद चाहिँ हो पहिलो तिमोथी 4 अध्यायको 14 पद, जसमा यसरी लेखिएको छ, तिमीहरूमा भएको वरदानको अवहेलना नगर, जुन वरदान एल्डरहरूले तिमीहरूका हात तिनीहरूमाथि राख्दा अगमबाणीद्वारा तिमीहरूलाई मिलेको थियो। यो पदले हामीलाई सिकाउँछ किन यसलाई आजको हाम्रो व्यस्त जीवनमा लागू गर्नु आवश्यक छ। आज यसको अर्थ र जीवनमा यसलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा आजको दिनमा हामी सिक्नेछौँ। बाइबलमा हामीलाई प्रष्ट रूपमा देखाएको छ कि परमेश्वरको वचन सामर्थ्य, शक्तिशाली र परमेश्वरको वचनले सुधारलाई ल्याउन सक्दछ। यो पदमा चाहिँ प्रेरित पाउलले तिमोथीलाई सम्झाउँदै हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ, तिमीहरूमा भएको वरदानलाई व्यवस्था नगर। नेपालीमा भन्नुपर्दा नि यसलाई यसरी हामी बुझ्न सक्छौँ, तिमीहरूमा भएको वरदानको अवहेलना नगर। यो वरदानलाई तिमीहरूका अगुवाहरूले तिमीहरूमाथि हात राख्दा अगमबाणीद्वारा तिमीहरूलाई मिलेको थियो भनेर यहाँनिर लेखेको छ। त्यसकारण मेरा प्रिय मित्रहरू, परमेश्वरले हरेक विश्वासीको जीवनमा केही न केही विशेष वरदानहरू राखिदिनु भएको छ। कसैलाई शिक्षक बनाउनु भएको छ, कसैलाई सेवा गर्ने बनाउनु भएको छ, कसैलाई प्रार्थना गर्ने बनाउनु भएको छ, कसैलाई नेतृत्व गर्ने बनाउनु भएको छ, कसैलाई गाउने बनाउनु भएको छ भने कसैलाई सहयोग गर्ने बनाउनु भएको छ। यस्ता अरू धेरैवटा वरदानहरू छ जो मण्डलीमा परमेश्वरले आफ्ना मानिसहरूलाई दिनुभएको छ। यो कुरालाई आजको दिन हामीले याद गर्नुपर्छ। यो पदको वास्तवमा अर्थ चाहिँ के हो त भन्ने कुरालाई हामीले बुझ्नुपर्छ, जसमा पाउलले तिमोथीलाई भन्नुहुन्छ, तिमीलाई परमेश्वरले दिनुभएको क्षमता, बोलाउनु भएको र वरदानलाई व्यवस्था नगर भन्ने कुरा चाहिँ यहाँनिर सिकाउँदै हुनुहुन्छ। तिमोथी जवान थिए, उनीमाथि धेरैले ती जवान छौ भनेका छन्, के गर्न सक्छौ र भन्ने पनि हुनसक्छ होला। तर जब तपाईँ र मेरो जीवनमा हेर्दै गर्दा तपाईँको परिस्थितिलाई हेला पनि गर्न सक्छन् होला। तर पाउलले भन्नुहुन्थ्यो, तिम्रो उमेर होइन, परमेश्वरले तिमीलाई दिनुभएको वरदान चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा यहाँनिर पाउलले तिमोथीलाई बताउँदै गर्नुभएको छ। अब सोच, यो विचार गर्दै गर्दा अरूको सोच र पाउलको सोच चाहिँ अलिकति फरक हामी यहाँनिर देख्न पाउँछौँ। अरूले उमेरलाई हेरिकन जवान छ, सानो छ, यसले गर्न सक्दैन, यसले हुँदैन भन्ने कुरा थियो होला। तर पाउलले चाहिँ उनीभित्र भएको वरदानलाई हेर भनिकन त्यहाँनिर अगुवाई गर्दै गरेको छन्। यो वरदान कसरी दियो भन्ने कुरालाई पनि यहाँनिर बताएको हामीले देख्न पाउँछौँ, जसलाई चाहिँ तपाईँले यहाँनिर हेर्नुहुन्छ भने चाहिँ अगमबाणीद्वारा भनेर लेखेको छ पहिलो कुरा, जसलाई चाहिँ हामी के भन्न सक्छौँ त भन्दा परमेश्वरको आवाजद्वारा एल्डरहरूले हात राखेर प्रार्थना गर्दै गर्दा अथवा अभिषेकद्वारा तिमीलाई यो मिलेको थियो भन्ने कुरा बताएको छ। आज पनि परमेश्वरले हामीलाई चर्चमा, परिवारमा, काममा, व्यक्तिगत रूपमा विभिन्न वरदानहरू दिनुभएको छ। तर समस्या के छ त भन्दा नि धेरैजसो मानिसहरूले आफ्नो वरदानको अवहेलना गर्छन्। किन अवहेलना गर्छन् भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ डर लाग्छ, हैन, मैले गर्न सक्दिनँ भन्ने कुराले गर्दै गर्दा मानिसले अवहेलना गरेका हुन्छन्। दोस्रो कुरा चाहिँ व्यवस्थाको कारण काम, परिवार, मोबाइलमा समय बिताउँदै गर्दा, विभिन्न प्रकारको सोसल मिडिया र अरू परिस्थितिहरूले खिच्दै गर्दा पनि हामी व्यस्तताको कारण त्यो कुरा गर्न सक्दैनौँ भने तेस्रो कुरा चाहिँ तुलना गरेको कारणले अरूको वरदान राम्रो छ, मेरो त सानो छ, मलाई त कसैले पनि वास्ता गर्दैन भन्ने कुरा जब तुलना गर्दै गर्दा पनि हामी वरदानको अवहेलना गर्छौँ भनेदेखि चाहिँ अर्को चौथो र महत्त्वपूर्ण कुरा चाहिँ काम गर्नुभन्दा पहिले नै असफलताको डर, हुँदैन होला, मिल्दैन होला, बन्दैन होला भन्ने जब त असफलताको डर तपाईँ र म भित्र आउँछ नि, यो चारवटा कुराले चाहिँ हाम्रो वरदानलाई अवहेलना गर्ने काम गर्छ। तपाईँले आफूले एकचोटि जाँचेर हेर्नुहोस् त, तपाईँको वरदानमा तपाईँको जीवनमा तपाईँलाई गाउने होला, आराधना गर्ने होला, प्रार्थना गर्ने होला, अगमबाणी बोल्ने होला, विभिन्न प्रकारले सहायता गर्ने होला, अब अरू धेरैवटा वरदान होला, तर तपाईँलाई लाग्दैछ, डर लाग्दैछ, त्यसले तपाईँको वरदान अवहेलना हुँदैछ। तपाईँ व्यस्त हुनुहुन्छ त्यसकारण गर्न सक्नुहुन्न भने त्यो पनि वरदानको अवहेलना हो। तपाईँ अरूसँग तुलना गर्दै हुनुहुन्छ, अरू त दर्शन देख्छ, अरू त अगमबाणी बोल्छ, म त सरसफाइ गर्ने, टोयलेटमा काम गर्ने, चर्चमा गीत गाउने अथवा प्रार्थना मात्रै गर्ने तपाईँलाई लाग्दैछ भने यो तुलनाले पनि तपाईँको वरदानको अवहेलना हुँदछ भने चौथो कुरा चाहिँ विशेष छ, जो चाहिँ असफल हुने डरले, जब असफल हुने डर हुन्छ नि, यो चाहिँ शैतानको सबैभन्दा शक्तिशाली अख्तियार हो, जसले हामीलाई वरदान चलाउन दिँदैन दिँदैन, किन हुँदैन होला, मिल्दैन, सक्दिनँ भन्ने कुरा आउँछ नि, त्यसले रोकिदिन्छ। तर पाउलले भन्नुहुन्छ अवहेलना नगर, यो वरदान परमेश्वरले तिमीहरूलाई दिनुभएको उपहार हो, जसलाई प्रयोग गर्दा उहाँको राज्य बढ्छ र तिम्रो जीवनमा पनि आशिष आउँछ भन्ने कुरा चाहिँ यहाँनिर बताएको हामीले थाहा पाउन सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, अब प्रश्न चाहिँ यो हो, आज तपाईँको जीवनमा यो पदलाई कसरी लागू गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन जाँदछ। पहिलो कुरा, आफ्नो वरदानको पहिचान गर्नुहोस्। सबैभन्दा ठुलो कुरा चाहिँ यही नै हो मेरो प्रिय मित्र। तपाईँलाई के गर्न मन लाग्छ, कुन काम गर्दा समय बितेकै थाहा हुँदैन, त्यो कुरालाई एकचोटि तपाईँले पहिचान गर्नुहोस्। अरूले तपाईँको बारेमा के भन्छन्, तपाईँसँग राम्रोसँग प्रार्थना गर्नुहुन्छ, तपाईँ अरूलाई राम्रो सल्लाह दिनुहुन्छ, अथवा तपाईँ अरू कसैलाई एकदमै धेरै सहायता गर्नुहुन्छ, कोही दुःखमा परेको देख्दै गर्दा तपाईँको भित्र हृदयदेखि नै तपाईँलाई एक प्रकारको छटपटी भएर आउँछ अनि तपाईँ उनीहरूलाई सहायता गर्न जानुहुन्छ भने तपाईँले एकचोटि आफूलाई त्यो कुरालाई हेर्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वर तपाईँले मलाई दिनुभएको वरदान जान्नलाई, चिन्नलाई र त्यसअनुसार हिँड्नलाई मलाई सहायता गर्नुहोस् भनिकन तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुपर्ने हुन्छ। जुन कुरालाई चाहिँ हामी वरदानलाई पहिचान गर्ने भन्ने विषय गर्न सक्छौँ भने दोस्रो कुरा चाहिँ वरदानलाई प्रयोग गर्नुहोस्। हैन, जब तपाईँको जीवनमा वरदानको पहिचान हुन्छ नि त्यसपछि तपाईँले वरदानलाई चाहिँ प्रयोग गर्न सुरु गर्नुपर्छ। सानोबाट सुरु गर्नुहोस्, घरबाट, चर्चबाट अथवा अनलाइनबाट तपाईँले आफ्नो वरदानको सुरु गर्न सक्नुहुन्छ। उदाहरणको लागि मसँग चाहिँ प्रभुको वचनलाई, एउटा वचनको प्रकाश प्रभुले मलाई दिनुभएको छ, जस अन्तर्गत मैले बेथेल टिभीलाई एउटा च्यानललाई सञ्चालन गरेँ, जसबाट तपाईँहरू जस्ता धेरै व्यक्तिहरूको जीवनमा प्रभुको वचनको आशिष, मैले पाएका आशिष, मेरो जीवनको गवाईलाई बाँड्नको लागि मैले प्लेटफर्मलाई रोजेको छु। तपाईँले पनि यसलाई त्यसरी नै प्रयोग गर्न सक्नुहुन्छ। यदि सेवा गर्ने वरदान छ भने कसैलाई मद्दत गरेर सुरु गर्नु। सानो सानो कुरा सुरुमा तपाईँले उहाँलाई खानापानी दिएर हुनसक्छ अथवा उहाँको परिस्थितिलाई हेरेर तपाईँ कसरी सहायता गर्न सक्नुहुन्छ, त्यसरी तपाईँले त्यो सेवाको वरदानलाई सुरु गर्नुहुन्छ। भनेदेखि चाहिँ तेस्रो कुरा चाहिँ वरदानलाई बढाउनुहोस्। आज धेरैवटा मण्डलीमा, परिवारमा, विश्वासीमा समस्या भएको चाहिँ के त भन्दा वरदान के हो भनेर नि थाहा छ, वरदानको प्रयोग पनि गरेको छ, तर वरदानलाई बढाउन सकिरहेको छैन। त्यस अन्तर्गत चाहिँ म आफै पनि त्यसमा एउटा, मलाई पनि यही बाटोमा लाग्छ, म पनि यहीँ अड्किरहेको छु। वरदान मलाई यो थाहा छ तर म यसलाई बढाउन सकिरहेको छैन। नसक्नुको एउटा कुरा कारण चाहिँ के त भन्दा चाहिँ जसरी हामीले घरमा, हाम्रो गाउँघरको घरमा चाहिँ अब दाउरा बालेर आगो बालेका हुन्छौँ चुलोमा, अनि आगो चाहिँ एकदम मसिनो हुँदै गर्दा के गर्नुपर्छ त भन्दा आगोलाई चाहिँ हामीले गाउँघरमा ढुङ्ग्रो लिएर आगो फुक्ने चलन हुन्छ नि त। जति धेरै फुक्यो आगो त्यति धेरै बढेर जान्छ, आगोको पावर त्यसरी नै बढ्छ नि। त्यसरी नै हामीले पनि नियमित प्रार्थना गर्ने, नियमित बाइबल अध्ययन गर्ने र जुन वरदान प्रभुले हामीलाई दिनुभएको छ त्यसलाई प्रयोग गर्ने अभ्यास सुरु गर्ने। जब त्यस गर्नुहुन्छ त्यसले तपाईँलाई वरदान बढाउनलाई सहायता गर्दछ। भनेदेखि दोस्रो कुरा चाहिँ त्यो वरदान अनुसारको तालिम हामी सुरु गर्न थाल्ने है। हामी कस्तो प्रकारको वरदान हामीसँग छ भने त्यो वरदान, अझै तपाईँलाई गाउनु वरदान छ भने तपाईँले म्युजिकहरू सिक्नु पर्यो, गाउनलाई सिक्नु पर्यो, अनि कसरी गाउने के गर्ने भन्ने कुरा तपाईँले सिक्दै जाने, त्यसले पनि तपाईँलाई वरदानलाई बलियो पार्नलाई, मजबुत बनाउनलाई सहायता गर्छ। अनि त्यसरी तपाईँ अब कसैलाई तपाईँ कुनै पनि कुरामा अब लिडरसिपमा तपाईँसँग छ भने त्यसको लागि तपाईँले बाइबलीय तालिमहरू तपाईँले सुरु गर्नुभयो भने पनि यसले पनि तपाईँको जीवनमा अब यो वरदानलाई बढाउनको लागि अथवा तपाईँ अझै माथि बढ्नको लागि तपाईँलाई सहायता हुन सक्दछ भने तपाईँको वरदान अनुसारको एउटा मेन्टर खोज्ने, कसले तपाईँलाई उत्साहित तुल्याउन सक्छ अथवा तपाईँको वरदानलाई कसले चिनेर तपाईँलाई एउटा तिमी यसरी गर, तिमीले यो गर्दा राम्रो हुन्छ भन्ने व्यक्ति खालको चाहिँ त्यस्तो खालको एउटा व्यक्तिलाई चाहिँ तपाईँले चुन्ने अनि उहाँको निर्देशन अनुसार तपाईँ अगाडि बढ्दै गर्दा पनि तपाईँ र मेरो जीवनमा तपाईँ र मैले आफ्नो वरदानलाई अगाडि बढाउन सक्छौँ। जसलाई दोस्रो तिमोथी 1 अध्यायको 6 पदमा यसरी लेखेको छ, यसकारण म तिमीहरूलाई याद दिलाउँछु कि मैले तिमीहरूमाथि हात राखिदिएर तिमीले पाएका परमेश्वरको वरदानलाई प्रज्वलित राख भनेर लेखेको छ। भन्नुको अर्थ चाहिँ जब परमेश्वरले हामीलाई वरदान दिनुहुन्छ कुनै न कुनै अगुवाद्वारा, कुनै प्रभुका दासहरूद्वारा भने त्यसलाई चाहिँ प्रज्वलित भनेको चाहिँ बालिरहनु पर्यो, त्यसलाई निभ्न दिनु भएन। भने चौथो कुरा चाहिँ डर र बहानालाई चाहिँ छोडिदिनु पर्यो। जब हामी वरदानमा अगाडि बढ्छौँ अनि हामीलाई एउटा डर लाग्छ, अब हुँदैन कि जस्तो हुन्छ, म जवान छु, मैले सिकेको छैन, मसँग समय छैन, यी सबै चाहिँ बहानाहरू हुन् हैन। अब यो बहानालाई हामीले के भन्नु, रद्द गर्यो, तोडिदिनु पर्यो। अब आज हाम्रो नेपालकै परिवेशमा तपाईँले हेर्नुहुन्छ भने नि अहिले हाम्रो अब राष्ट्रपाको एउटा सरकार गठन भएको छ, अनि त्यो सरकारमा जतिजना पनि व्यक्ति आएका छन् के त उनीहरू एकदमै सक्षम व्यक्तिहरू छन् है, सबैजना एकदमै त्यो क्षेत्रको विज्ञता हासिल गरेका व्यक्ति। कसरी भयो त भन्दा उहाँहरूले त्यसलाई आफ्नो जीवनमा प्रयोग गर्नुभयो, उहाँहरूले कहिले पनि अल्छी गर्नु भएन। त्यसरी नै हामीले पनि प्रभुको वचनलाई त्यसरी नै प्रयोग गर्दै गर्दा हामी विजयी बन्न सक्छौँ, हामी सफल बन्न सक्छौँ अनि प्रभुको आशिषले तपाईँ मेरो जीवनलाई भर्न सक्छ। अनि परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ भन्ने कुरा चाहिँ तपाईँको जीवनमा निश्चयता हुनु पर्यो। जब तपाईँसँग त्यो निश्चयता हुन्छ नि तपाईँलाई डर पनि लाग्दैन, तपाईँलाई बहाना पनि लाग्दैन, किनभने तपाईँको काम होइन, तपाईँ चाहिँ परमेश्वरको काम गर्दै हुनुहुन्छ। परमेश्वरको काम गर्ने व्यक्ति नि डराउँदैन, निराश हुँदैन, हार्दैन। उसले के भन्छ, म परमेश्वरको गर्दैछु भने परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। अनि म आज तपाईँहरू हरेकलाई पनि यही उत्साह दिन चाहन्छु, तपाईँ वरदान चलाउँदै हुनुहुन्छ प्रभुको महिमाको लागि भने नि तपाईँको सबै कुरा प्रभुले पुर्याउनुहुन्छ। तपाईँको हरेक खाँचोमा, तपाईँको दुर्बलतामा तपाईँलाई सहायता गर्न, उठाउनको लागि, तपाईँलाई उत्साह गर्नको निम्ति, तपाईँको निम्ति परमेश्वरले आफ्नो आत्मालाई खडा गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरले तपाईँलाई खाली हात बनाउनु भएको छैन। तपाईँमा वरदान छ। आजैबाट त्यसलाई चिन्नुहोस्, त्यसलाई अवहेलना नगर्नुहोस्, त्यसलाई काममा लगाउन सुरु गर्नुहोस्। यदि तपाईँले आफ्नो वरदानलाई थाहा पाउनु भएको छैन भने कमेन्टमा लेख्नुहोला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँको वरदानको पहिचान गर्न परमेश्वरले तपाईँलाई, पवित्र आत्माले तपाईँलाई अगुवाई पनि गर्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हामी प्रभुको राज्यमा छौँ भने तपाईँलाई प्रभुले एउटा न एउटा वरदान दिनुभएको छ। तपाईँलाई लाग्छ म त पढे लेखेकै छैन, म त एकदम वृद्ध भइसकेको छु, म त कामै त गर्न सक्दिनँ। मेरो प्रिय मित्र, तपाईँलाई पनि परमेश्वरले वरदान दिनुभएको छ। केही नपढ्दा पनि, केही गर्न नसक्दा पनि परमेश्वरको वरदान तपाईँको जीवनमा छ। तपाईँ गर्न सक्नुहुन्छ। जस्तै के पनि गर्न नसक्ने, नपढेकोले प्रार्थना गर्न सक्नुहुन्छ नि, होइन? त्यो पनि एउटा वरदान हो। प्रार्थना गर्न सक्ने वरदान एउटा शक्तिशाली वरदान हो। तपाईँ कसैको निम्ति निरन्तर दिनरात प्रार्थना गरिरहँदै गर्दा हेर्नुहोस् त, उहाँको जीवनमा कति ठुलो काम भएको हुन्छ। अब देखिन त देखिँदैन, होइन? तपाईँले देख्नुहुन्न त्यो व्यक्तिको जीवनमा कसरी काम भयो, तर आज तपाईँले गरेको प्रार्थनाकै कारण त त्यो व्यक्ति अगाडि बढ्दैछ। उदाहरणको लागि अहिले नेपालमा क्रिस्चियनिटी एकदम राम्रोसँग बढेको छ। इसाईहरूले आफ्नो विश्वासलाई यसरी प्रस्तुत गर्न पाएका छन्, प्रचार गर्न पाएका छन्। यो यसै भयो त भएन नि। हेर्नुहोस् त, आजभन्दा 50 वर्ष अगाडिका हाम्रो नेपालमा भएका नेपाली विश्वासीको जीवन कस्तो थियो? उहाँहरूको दिनरातको प्रार्थना, उहाँहरूको अथक परिश्रम र मेहनतद्वारा त आज प्रभुले हामीलाई यो बाटो भएर जान दिनुभएको छ नि। भनेको चाहिँ उहाँहरूले त देख्नु भएन, तर तपाईँलाई थाहा छ त्यो इनाम चाहिँ परमप्रभुले उहाँलाई दिनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, म हजुरहरूसँग यही उत्साहलाई बोल्न चाहेँ, तपाईँको वरदान थाहा पाउनुहोस्, चिन्नुहोस् र त्यसलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। किनभने त्यसले तपाईँको जीवनलाई त आशिष तुल्याउँछ तुल्याउँछ, अनि तपाईँमा भएको वरदानले नि तपाईँलाई भन्दा दोब्बर गुणा बढी गरी आशिष चाहिँ अरू व्यक्तिहरूलाई पुर्याउँछ। किनभने वरदान भनेको चाहिँ अरूको लागि हो, तपाईँको लागि होइन। तर यसले तपाईँलाई प्रयोग गर्दै गर्दा स्वर्गमा तपाईँको ठुलो आदर हुनेछ, परमेश्वरले तपाईँको जीवनमा आशिष ल्याउनुहुनेछ र परमेश्वरले तपाईँलाई एउटा इनाम पनि दिनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले तपाईँका आफ्ना मानिसहरूलाई भर्नुहोस् र उहाँहरूको जीवनमा भएको वरदानहरू चिन्नलाई र चिन्नु भएको छ भने त्यसलाई प्रयोग गर्नलाई, शैतानले ल्याउने आलस्यता, नैराश्यता र डरबाट विजय भई तपाईँको आदर र महिमा गर्न तपाईँले सहायता गरिदिनुहोस्। यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँको प्रेमले हाम्रो जीवन बदलिएको छ र अझै धेरै बदलिने पनि छ। त्यसकारण हजुरले हाम्रो लागि गर्नुभएको प्रार्थना, वास्ता र सहायताको निम्ति हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। तपाईँहरू कतिजना स्वदेश विदेशबाट हाम्रो लागि आर्थिक सहायता गर्नुभएको छ, त्यसको लागि हजुरलाई धेरै धन्यवाद। परमेश्वरले अझै धेरै हजुरलाई आशिष गर्नुभएको होस्। तपाईँहरूको धन्यवाद भेटी, प्रतिज्ञा भेटी, सहायता भेटी, उत्साह भेटी जो तपाईँले हामीलाई पठाउनु भयो त्यसको लागि हजुरलाई धेरै धन्यवाद दिन चाहेँ र तपाईँको भेटीको भण्डारमा परमेश्वरले हजारौँ गुणा बढी गरिकन आशिष गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्नेछौँ। र साथै तपाईँहरूका कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। र साथै यस बेथल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लागे धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।